दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फारवेष्ट टाईम्स। फारवेष्ट टाइममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पूर्णबहादुर लावट। दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीतिमा विभिन्न खालका उतार चढावहरू आएका छन्। हिजो मात्र हामीले संसद हलमा हेर्ने हो भने त्यहाँ त एउटा जात्रा नै चलेको थियो। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू आफ्नै होडबाजीमा चलेका छन् र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भनेर लागिरहेका छन्। हिजो नेकपा एमाले दुई तिहाईको बहुमतमा हुँदा पनि सानो पार्टी भएर प्रतिपक्षी दलमा जानु पर्यो र आज उही पार्टीले संसद हलमा विभिन्न खालका राजनीतिक उतार चढावहरू गर्दै आएको छ। यी र यस्तै विषयमा आधारित रहेर नेकपा एमालेकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य शान्ता चौधरीसँग कुरा गर्दैछौँ। आउनुहोस्, शान्ता चौधरीलाई स्वागत गरौँ। स्वागत छ शान्ताजी।
धन्यवाद, नमस्कार।
यहाँलाई म कहाँबाट सुरु गरौँ? अब पछिल्लो समयमा नेपाली राजनीतिमा यति खालका उतार चढावहरू आएका छन् कि जुन तपाईँको पार्टीभित्र अथवा नेकपा एमाले भित्र एउटा खालको द्वन्द्व आयो, त्यसबाट एउटा पार्टी दुईटा भइसके र तपाईँहरू अहिले प्रतिपक्षमा बसिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
पार्टीभित्र अन्तर्विरोध हुनु, पार्टीभित्र अन्तरसङ्घर्ष हुनु, पार्टीभित्र समस्या आउनु भनेको नेकपा एमालेभित्र मात्रै होइन। विगत योभन्दा अगाडिको इतिहास हेर्ने हो भने माओवादी कतिवटा टुक्रा भएर फुटेर गए, नेपाली काङ्ग्रेस पनि कुनै बेला फुटेको थियो।
हजुर।
त्यस कारण नेकपा एमाले योभन्दा अगाडि पनि फुटेको थियो। एमाले र माले हुँदाखेरि अब के अरे 54मा फुट्यो। अब अहिले आएर नेकपा एमालेभित्र सामान्यतया अलिकति अन्तर्विरोध भयो र त्यो अन्तर्विरोधको कारणले गर्दाखेरि पार्टी चाहिँ फुटेको होइन। मान्छेलाई भ्रम चाहिँ के नपरोस् भने पार्टी फुटेको होइन। केही साथीहरू असन्तुष्ट हुनुभयो, केही साथीहरूलाई अब व्यक्तिगत स्वार्थमा लाग्नुभयो, केही साथीहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि पद र कुर्सीका लागि चाहिँ चुइटेर जानुभएको छ। यसलाई चाहिँ पार्टी फुट्यो भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन।
भनेपछि माधव नेपाल पक्ष अथवा एकीकृत समाजवादीले चाहिँ हामी त बहुमतमा छौँ, हामीले एकदमै ठुलो शक्ति लगिसक्यौँ भनेर भन्नुभएको छ नि, कसरी चोइटेको भन्नुहुन्छ?
त्यो त लज्जास्पद कुरा। कतिजना केन्द्रीय सदस्य जानुभएको छ, केन्द्रदेखि स्थानीय तहसम्म हेर्ने हो भने उहाँहरूको पक्षमा कति छ भन्ने कुरा त त्यो मैले भनिराख्नै पर्दैन नि, त्यो त दुनियाँले छर्लङ्गै देखिरहेछ। त्यस कारण यो विषयमा धेरै बहसको कुरा गर्नुपर्छ, बहस गरिरहनुपर्छ भन्ने जरुरी चाहिँ म ठान्दिनँ। किनभने उहाँहरूसँग यति सीमित छ कि तपाईँ आफै केबाट बुझ्न कि कसरी पनि बुझ्न सकिन्छ भने जति बेला नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भएको बेलामा अध्यादेश 40% अध्यादेश ल्याउँदाखेरि चाहिँ विरोध भयो।
हजुर।
40% के अरे पुर्याउने गरी अध्यादेश आउँदा चाहिँ विरोध गर्ने। अनि अहिले चाहिँ अब थाहा थियो कमरेड माधव नेपालको पक्षमा जनमत पनि छैन, त्यसपछि पार्टी पङ्क्ति पनि छैन, त्यस कारणले 20% पुर्याउन पनि उहाँलाई समस्या हुन्छ भन्ने उद्देश्यका साथ 20% राखेर अध्यादेश ल्याइयो। त्यसले पनि के देखाउँछ त भन्नुहुन्छ भने नेकपा एमाले सिङ्गो छ, नेकपा एमाले एकताबद्ध छ। अब कमरेड माधव कमरेडको पक्षमा चाहिँ पार्टी पङ्क्ति कार्यकर्ता शून्य छ भन्ने कुरा जनाउँछ त्यसले। त्यसो गर्दाखेरि त्यसैका कारणले गर्दाखेरि अहिलेको सरकारले चाहिँ 20% राखेर पार्टी फुटाउने अध्यादेश ल्यायो। यो जुन कुरा यो सरकारको लागि पनि लज्जास्पद छ, जुन कुरा कमरेड माधव नेपाललाई पनि एउटा लज्जास्पद कुरा हो।
यो कुरा त छँदैछ, यो कुरामा धेरै बहसहरू पनि भएका छन् र नेपाली जनतालाई थाहा पनि पाइसक्नु भएको छ को कहाँ छ को के छ। खेल मैदान जस्तै भएको थियो, किन खेल मैदान जस्तो बनाइरहनु भएको छ संसद भवनलाई तपाईँहरूले? अवरुद्ध चाहिँ किन गरे, किन गर्नुभएको तपाईँहरूले?
होइन, संसद अवरुद्ध यो नेकपा एमाले मात्रै गरे होइन, अरू बेला पनि अरूले गर्थे, प्रतिपक्षले गर्थे। अब संसद अवरुद्ध किन हुन्छ भन्नुहुन्छ भने जब संसदभित्र के अरे जब संसद जनप्रतिनिधिको एउटा त्यो जनप्रतिनिधिहरूको एउटा थलो हो, त्यो ठाउँमा चाहिँ निष्पक्षता भएन भने त्यहाँ विद्रोह हुन्छ। आज सभामुखले, तपाईँलाई त थाहै होला, हिजो सरिता गिरी राजपाले के अरे कारबाही गर्यो, कारबाही गरेको 24 घन्टा नबित्दै उहाँलाई सभामुखले कारबाहीको सूचना टाँस गर्नुभयो अथवा सूचना जारी गर्नुभयो।
हजुर,
त्यसै गरी टोपबहादुर रायमाझी, लेखराज भट्ट, त्यसपछि तपाईँको गौरीशङ्कर चौधरी लगायतका माओवादी केन्द्रका साथीहरू नेकपा एमालेतिर आउनुभयो। त्यति बेला पनि कमरेड प्रचण्डको अध्यक्ष के अरे पार्टीले गरेको सिफारिस 24 घन्टा नबित्दै उहाँहरूलाई कारबाहीको सूचना जारी भयो। नेकपा एमाले आज त कति दिन भयो भन्नुहोस् त? नेकपा एमाले जसले हुई दलको दलीय व्यवस्था हुन त अहिले उहाँहरूले दलीय व्यवस्था त मान्नुहुन्न, किनभने निर्दलतिर उहाँहरू प्रवेश गरिसक्नु भएको छ, त्यस कारणले पनि नमाने हुनसक्छ। आज 16-17 दिनभन्दा धेरै भइसक्यो र पनि आज सभामुख एउटा माओवादीको मामुली कार्यकर्ताका रूपमा प्रस्तुत हुनुभएको छ, होइन?
सभामुख त हुनु भएको छैन भन्ने आएको छ नि। सभामुख त एउटा तपाईँहरूको प्रतिनिधित्वको एउटा प्रतिनिधित्व गर्दै आउनुभएको छ, तर
सभामुख निष्पक्ष हुनुपर्छ। सभामुख भनेको तपाईँको सभामुखको त्यसै सम्माननीय भनिएको हो, त्यसै उहाँलाई सम्माननीय सभामुख भनिएको हो। सभामुख कुनै पार्टीको कुनै दलको कार्यकर्ता बन्न मिल्छ? आज उहाँ माओवादीको एउटा मामुली कार्यकर्ताको हैसियतका रूपमा त्यहाँ कुर्सीमा बस्नु भएको छ। उहाँलाई म यहीँ टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने, यदि उहाँ यही तरिकाले जानुभयो भने उहाँलाई त्यो कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। र सभामुख कार्यव्यवस्थाको बैठक एक दिन बसाल्नुहुन्न। कार्यव्यवस्थाले संसद चलाउने होइन। कार्यव्यवस्थाको बैठक, म कार्यव्यवस्थाको सदस्य हुँ। एक दिन यो अधिवेशन आउनुभन्दा अगाडि जटिल समस्याहरू आउँदा संसदमा कार्यसूचीहरू ल्याउँदा सबैभन्दा पहिला कार्यव्यवस्था बस्नुपर्छ, कार्यव्यवस्थासँग परामर्श लिनुपर्छ। खै परामर्श लिएको?
भनेपछि उहाँ बस्नु भएको छैन।
यसरी पेलेर जान दिन्छौँ हामी? नेकपा एमाले के अरे बलियो प्रतिपक्ष पार्टी हो। नेकपा एमाले सशक्त प्रतिपक्ष पार्टी हो। नेकपा एमाले यस्तो सशक्त प्रतिपक्ष दल हो। अब
होइन शान्ताजी, यस्तो एउटा कुरा मैले यहाँनिर काटेँ, एउटा संसदलाई त मर्यादित तरिकाले चलाए पनि हुन्थ्यो नि, त्यहाँ त गएर पुरा अब सभामुखलाई नै अब पिटौँला जस्तो, सभामुखलाई नै कुटौँला जस्तो गर्नुभएको छ, किन गर्नुभएको? त्यो प्लानिङ के थियो, के उद्देश्य थियो त्यसको?
सांसदले चलाउने होइन नि संसद, सभामुखले चलाउने हो नि। सभामुखले सांसद कसरी चलाउँछन् भन्ने कुरामा भर पर्छ के। जब मान्छेको अधिकार हनन हुन्छ, जब संसदमा सभामुखले व्यक्ति एउटा पार्टीको कार्यकर्ता भएर प्रस्तुत हुनुहुन्छ, सभामुख जब एउटा दलको मामुली कार्यकर्ताको शैलीमा अगाडि बढ्नुहुन्छ, अनि त्यो संसद कसरी चल्छ, त्यो संसद कसरी अगाडि बढ्छ? एउटा संसद त भनिन्छ नि, संसद भनेको प्रतिपक्षको हो भनेर, तर प्रतिपक्षलाई पेलेर जान, त्यो पनि शक्तिशाली प्रतिपक्ष, त्यो पनि संसदको सबैभन्दा ठुलो दल, त्यस्तो दल, त्यस्तो प्रतिपक्षको दललाई पेलेर जाँदा अनि के मुखमा बुजो हालेर बस्छ प्रतिपक्ष? त्यस कारणले अबका दिनमा अझ यो त सामान्य हो, अबका दिनमा अब आउने दिनहरूमा फेरि सभामुख यही गतिले जानुभयो, यही तरिकाले जानुभयो भने अझ सशक्त ढङ्गले नेकपा एमाले प्रस्तुत हुन्छ।
भनेपछि तपाईँले 24 गते र 25 गते त एकदमै ठुलो अवरोध गरिहाल्नुभयो, भनेपछि भोलि 27 गते फेरि पुनः सुचारू हुँदैछ र त्यसमा चाहिँ तपाईँको के प्लान छ, के उद्देश्य छ, के लक्ष्य छ?
अब तपाईँलाई मैले हामी यहाँ यसो गर्छौँ त किन भन्न पर्यो? अब मैले यहाँबाट तपाईँहरूको टेली होइन, अब सिचुएसन के आउँछ, मैले अहिले गएर तपाईँलाई हामीले भोलि यस्तो गर्छौँ भनेर भन्छु त पार्टीभित्रको प्लान होला, दलभित्रको प्लान होला, संसदहरूको कुनै प्लान होला, त्यो प्लान सबै किन मैले यहाँ फ्ल्यास गर्ने?
अनि त्यो त जनताहरूमा चासो जागेको छ चौधरीजी,
होइन, अब सिचुएसन हेर्छौँ होइन, हामी सिचुएसन हेर्छौँ, कस्तो छ परिस्थिति हेर्छौँ, परिस्थिति अनुसारको के अनुकूलता हुन्छ त्यही अनुसार अगाडि बढ्छौँ।
भनेपछि भोलि अब अर्को मन्त्रीले दौडिनु पर्ने अवस्था आउँछ होइन? हिजो 3वटा अध्यादेश त पारित गरिसक्नुभयो
त्यो त अब हामीले पास गरे होइन, उहाँहरूले पेलपाल गरेर गर्नु भएको छ। त्यो अब यसरी कति दिन चल्छ र संसद? यसरी चलेको संसदले संसदको के अर्थ हुन्छ र अब के मान्यता हुन्छ र? उहाँहरूलाई अब हामीले गऱ्यौँ भन्ने एउटा गर्व त होला, तर दुनियाँ संसारले त हेरिरहेछ नि।
उहाँले त पास। हजुर,
एउटा सभामुखले सधैँभरि संसद अवरुद्धको बिचमा संसद चलाउने भन्ने त उहाँलाई पनि एउटा लज्जाबोध त होला नि त।
भनेपछि अब तपाईँले यो जुन हिजो अध्यादेश पारित गर्नुभएको छ तपाईँहरू पूर्ण असहमत हुनुहुन्छ र नेपाली जनताको हितमा छैन त्यो अध्यादेश?
हिजोका विधेयकहरू, अध्यादेशहरू जति पनि टेबुल भए, जति पनि त्यहाँ पास भए, अब कतिपय जनताका पक्षमा पनि होलान्, कतिपय जनताका विपक्षमा पनि होलान्।
हजुर।
अब हामीले फेरि हरेक कुराहरू पास गर्ने, टेबुल गर्ने भनेको संसदबाटै हो कि यो हो कि हामीले सर्वसहमतबाट गरौँ, सर्वसहमत ढङ्गले गरौँ, पार्लियामेन्ट भनेको सबैको सहमतिबाट अगाडि लगाउँ भन्ने हो कि मेन त।
अनि त्यहाँ त सहमति हुने वातावरणै बनाउनु भएन नि त हजुरले, त्यहाँ सल्लाह नै भएन, त्यहाँ मिटिङ नै भएन, बहस नै भएन, कसरी त्यहाँ सहमत हुन्छ?
त्यो हामीले गर्ने हो, त्यो नेकपा एमाले गर्ने हो, त्यो त सभामुखले गर्ने हो नि।
अब अवरोध नै, अब त्यहाँ अवरोध गरेर पुरै अब उफ्रेर आएपछि त कहाँबाट गर्न सक्छन्, त्यो पनि होला नि।
अनि त्योभन्दा अगाडि उफ्रेर नआउने वातावरण क्रिएट त सभामुखले बनाउनु पर्यो नि।
अब के गर्नु पर्यो सभामुखले चाहिँ के गर्नु पर्यो?
सभामुखले सल्लाह नगर्ने, सभामुखले कार्यव्यवस्था बैठक न परामर्श कार्यव्यवस्था बैठक नबोलाउने, त्यसपछि नेकपा एमाले प्रतिपक्ष दलसँग सहकार्य नगर्ने, कुनै सल्लाह सुझावै नलिने, अनि त्यसपछि एकलौटी ढङ्गले अगाडि बढ्न थालेपछि अनि के हामी उनीहरूले जे जे गर्छन् त्यही त्यहीलाई जी हजुरी गरेर अनि त्यसपछि संसदलाई अगाडि बढाउन भन्ने, त्यो त कुनै पनि हालतमा हुँदैन नि।
भनेपछि अब शेरबहादुर देउवाको सरकारले पनि धेरै दिन टेक्ने अवसर छैन।
अब त्यो त समयले बताउला, मैले अहिले किन सबै कुरा भनिहाल्नु पर्यो र।
भनेपछि नेपाली जनता अब एकदमै दोधारमा छन्, उनीहरूले विकास समृद्धि चाहेका थिए, तर सांसदहरू त लडाइँ गर्न, यहाँ त युद्ध गर्न पठाए जस्तो भयो।
नेकपा एमालेको नेतृत्वमा जति बेला सरकार थियो त्यति बेला तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि 20 वर्ष नेपाली काङ्ग्रेसले 20 वर्ष, 25 वर्ष, 30 वर्ष गरेको कामभन्दा विकास निर्माणको कामदेखि लिएर हरेक काम नेकपा एमाले यति तीव्र गतिमा काम गर्यो कि तपाईँहरूलाई म उदाहरणका लागि हिजो नेपाल मेरो भूभाग हो भन्न नसकेको लिपुलेक, हिजो मेरो भूभाग हो भनेर भन्न नसकेको कालापानी आज नेकपा एमालेको नेतृत्वको सरकारले ती भूभाग समेटेर नक्सा जारी गर्यो।
हजुर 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 हजुर
अब यसैका कारणले पनि नेकपा एमालेलाई कमजोर बनाउने यहाँ खेलहरू सुरु भए। आज देश सुरुङ मार्गमा प्रवेश गरेका छ। आज पूर्व पश्चिम राजमार्गमा 6 लेनको बन्दैछ। आज पहाडमा काहीँ हाइवे थियो, आज पहाडमा हाइवे बन्दैछ। आज हिमालमा हाइवे बन्दैछ। तपाईँ हिजो घुँडा घुँडा हिँड्दा के अरे बाटोमा गल्ली गल्ली हिँड्दाखेरि गाउँमा घुँडा घुँडा हुने बाटाहरू अहिले तपाईँ जानुभयो भने स्थानीय तहमा तपाईँको पिच नभएको बाटो भेट्न तपाईँलाई गाह्रो हुन्छ। अनि विकासको गति हेर्नुहोस् त, भौतिक संरचनाको हिसाबले हेर्ने भने चारवटा घर छ स्कुल पुगेको छ, चारवटा घर छ स्वास्थ्य चौकी पुगेको छ, चारवटा घर छ खानेपानी पुगेको छ, चारवटा घर छ विद्युत पुगेको छ। अनि यो तीव्रताको गति विकासले कुनै बेला कसैको सरकारको बेलामा आएको थियो? थिएन नि। आज धरहरा बनेको छ, यो धरहरा बनेको देखेर मान्छेलाई डाहा भएको छ, रानी पोखरी बनेको छ। मैले अब भन्न दुई चारवटा कुरा भने, तर यो नेकपा एमालेको नेतृत्वले गरेका काम, विकासका कामहरू गर्ने हो भने तपाईँ गनेर साध्यै छैन कि त्यति धेरै काम गरेको छ। जस्तो युवाहरूको कुरा गर्ने हो भने विगतको तुलनामा विदेश जाने युवाहरूको धेरै कम भएको छ अहिले। तपाईँको कृषिमा अनुदानका कुरा गर्ने हो भने पनि त्यस्तै छ। तपाईँको महिलाहरूका पक्षमा त्यत्तिकै राम्रा काम भएका छन्, बुढाबुढीका पक्षमा ल हेर्नुहोस् त, आज हिजो 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 4,000मा पुगेको छ। नेकपा एमाले बाबा कहाँनिर के चाहिँ काम नराम्रो गर्यो भन्नु पर्यो, नेकपा एमाले यो चाहिँ काम गरेन, राम्रो गरेन भनेर।
होइन,
नत्र भने नेकपा एमालेको नेतृत्वको बेलामा काम गरेका अनगिन्ती कामहरू हेर्ने हो भने त नेपाली जनता अहिले निराश छैन। नेपाली जनताले फेरि नेकपा एमाले यो देशको फेरि पनि सबैभन्दा ठुलो पार्टी हुनुपर्छ, यो देशको फेरि शक्तिशाली पार्टीका साथ अगाडि बढ्नुपर्छ, हामी साथ दिन्छौँ भनेर भनिरहेछन्। अब फेरि केपी ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। त्यस कारणले नेपाली जनता निराश होइन, नेपाली जनता अबको चुनाव फेरि पर्खिँदैछ।
तपाईँको पार्टीको अध्यक्ष चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि दुई दुई पटक प्रतिगमन गर्नुभयो भनेर सर्वोच्च अदालतले नै उ गरिदियो, किटान गरिदियो, र तपाईँ कसरी भन्न चाहनुहुन्छ?
म तपाईँलाई सोधौँ, प्रतिगमन कस्तालाई भन्छन्? जनताका बिचमा जाने कुरा प्रतिगमन हुन्छ र? जनता ल म चाहिँ
5 वर्षको लागि पठाएको थियो नि त तपाईँहरूलाई, 5 वर्षको लागि देशको विकास गर्नुहोस् भनेर पठाएको, सधैँ चुनाव गरेर बस्ने भन्ने हुन्छ नि।
होइन, म भन्दैछु 5 वर्षका लागि जनताले पठाएका हुन्, मैले स्वीकार्छु, त्यो हो पनि।
हजुर हजुर
फेरि 5 वर्षको लागि जनताले पठाएको अवस्थामा जब काम गर्न नदिने वातावरण बन्छ, जब त्यहाँ अवरोध हुन्छ, जनताको चाहना, जनताको इच्छा, जनताले भने अनुसारको काम गर्न दिइँदैन, त्यस कारणले फेरि पनि अझ शक्तिशाली भएर आउनका लागि अब जाउँ न त, जनताले जे भन्छन् त्यही हुन्छ भन्ने उद्देश्यका साथ जनतामा जाने कुरा हो।
दिँदैन।
जनता फेरि जनताको जनमतका आधारमा के आउँछ, जनताका बिचमा जाने कुरा त अलोकतान्त्रिक हुन्छ र प्रतिगमन हुन्छ र जनताको बिचमा जाने कुरा कहिले पनि अलोकतान्त्रिक हुँदैन, कहिले पनि प्रतिगमन हुँदैन। बरु यो हो प्रतिगमन। अहिले जे गतिविधि भइरहेछ यो चाहिँ प्रतिगमन हो। हिजो होला के अरे प्रधानमन्त्री केपी ओली भइरहँदा संसद विघटन गर्दाखेरि काहीँ न काहीँ कतै न कतै सबैका कमी कमजोरी होलान्, समस्या होलान्, तर जनताका बिचमा जाने कुरा चाहिँ प्रतिगामी कदम हुँदै होइन।
भनेपछि सर्वोच्च अदालत नै झुटो छ, सर्वोच्च अदालत नै ठिक छैन भन्न खोज्नुभयो यहाँले?
सर्वोच्च अदालत भनेको एउटा सम्मानित अदालत हो। सर्वोच्च अदालतका विषयमा मैले धेरै यहाँ कुरा गर्न उपयुक्त नहोला, तर सर्वोच्च अदालतले अहिलेको अवस्थामा आएर जे जति गरिराखेको छ त्यो त मैले मात्रै होइन, दुनियाँले औँलो ठडाउँदैछन् सर्वोच्च अदालतलाई पनि। अब सर्वोच्च अदालतले आफ्नो गरिमा राख्न अहिले सकेको छैन भन्ने कुरा चाहिँ मलाई लागेको छ, यो अरूलाई पनि लागेको छ।
यो कुरा त छँदैछ। यहाँलाई एउटा कुरा मैले सोध्न चाहेँ, यहाँलाई 5 वर्षको लागि दाङका जनताहरूले भनौँ अथवा नेपाली जनताले संसदमा पठाउनु भएको थियो एउटा नासो दिएर, जनताको जुन विकास समृद्धि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ एउटा युवा नेता हो भनेर दिनुभएको थियो, जुन आशा गरेर दिनुभएको थियो, त्यो आशालाई तपाईँले चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मैले त जनतासँग जे बाचा गरेँ, जनतासँग मैले जे कुरा राखेँ, जे कुरा गरेँ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने सायद मैले जे जे भने त्यो पुरा गर्दै आइरहेको छु।
हजुर। हजुर।
जनताका चाहना धेरै छन्, जनताका आकाङ्क्षा धेरै छन्, जनताका माग धेरै छन्। कतिपय कुराहरू अझै सम्बोधन हुन नसकेको होला, त्यो चाहिँ विभिन्न खालका समस्याहरूका कारणले होला, विभिन्न अब भनौँ न पार्टीकै के अरे संसद, अहिलेको संसदको अब भनौँ न एक खालको लथालिङ्ग भत्ताभिङ्ग भएको अवस्था छ।
हजुर।
विभिन्न खालका कारणले गर्दाखेरि जनताले चाहे अनुसारका अझै पनि उहाँहरूको चाहना अनुसारको कतिपय काम अब मेरो व्यक्तिगत कुरा गरिरहँदा चाहिँ मैले पनि अब भने जस्तो सोचे जस्तो अब जनताले चाहे जस्तो मैले उहाँहरूसँग कमिटमेन्ट गरेर यहाँ आइसकेपछि अब त्यो अनुसार कतिपय काम नभएको हुनसक्छ।
हजुर।
तर अधिकांश मैले जे जे बाचा गरेका थिएँ, जे जे काम कुरा गरेका थिएँ, अधिकांश कामहरू अधिकांश बाचाहरू मैले पुरा गरेको छु जस्तो।
ती शान्ता चौधरीसँग दाङका जनताहरू अथवा नेपालका जनताहरू खुसी हुनुहुन्छ?
त्यो त समयले बताउला नि, फेरि जनताका बिचमा जान्छ अनि त्यसपछि मैले राम्रो काम गरेको रहेछु कि रहेनछु कि भन्ने कुरा त उहाँहरूको जनमतको आधारले पनि पुष्टि गर्छ।
अब अहिले स्थानीय निर्वाचन तपाईँले भने जस्तै स्थानीय निर्वाचन नजिकै आउँदैछ र त्यसमा तपाईँको उद्देश्य के छ, तपाईँको प्लान के छ, के भन्न मिल्छ?
अब यो स्थानीय चुनाव त आउँदैछ। स्थानीय चुनाव अब मेरो त्यस्तो प्लान भन्ने त अब त्यो पार्टीको प्लान हुन्छ, पार्टीले के गर्ने, पार्टी एउटा पार्टीले लिड गर्ला।
हजुर।
अब मेरो व्यक्तिगत रूपमा त अब पार्टीलाई सहयोग गर्ने हो नि, पार्टी बलियो भयो भने नै हामी बलियो हुने हो।
हजुर।
त्यस कारणले मैले त पार्टीलाई बढी फोकस गर्छु।
नेपालको राजनीतिमा नेपालको संसद भवनमा जुन उद्देश्यले नेपाली जनताले बनाएका थिए त्यस उद्देश्यमा नचल्दाखेरि विकास हुन सकेको छैन तपाईँको नजरमा, त्यही भन्न खोज्नुभयो नि अघि होइन? जस्तो कि तपाईँले 5 वर्षको लागि पठाएको थिए र जनताले यति यति काम गर्नु भनेको थियो तर काम गर्न पाउनु भएको छैन नि होइन?
म त होइन, काम गऱ्यौँ नि, 3 वर्षसम्म त मजाले काम गऱ्यौँ नि।
हजुर।
अब
के के काम तपाईँको नजरमा तपाईँले दाङ जिल्लामा चाहिँ के तपाईँले शान्ता चौधरी नै भनेर चिनिने काम के गर्नुभएको छ?
धेरै गरेका छौँ, 1 2 3 भनेर तपाईँलाई कसरी भनौँ, बाटैभरि पुलहरू बनेका छन्।
हजुर।
हिजो हामी नेकपा एमालेको सरकार नहुँदा खोलाहरूमा कजबे थिए दाङमा, एउटा खोलामा पुलहरू थिएन।
हजुर।
अहिले जानुहोस् दाङ जिल्लामा हरेक खोलामा पुलहरू छन्। तपाईँ दाङ जिल्लामा जानुहोस्, हरेक गाउँमा पिच बाटाहरू छन्, हरेक गाउँमा सिँचाइका पोखरीहरू छन्, हरेक गाउँमा खानेपानीहरू छन्। मैले अघि नै भने त विकासको गति त यति धेरै छ कि अब कसरी गर्नु, म तपाईँलाई कसरी भनौँ म यति काम गरेँ भनेर।
हजुर।
त्यस कारण धेरै कामहरू भएको छन्।
ठिकै छ। तपाईँ एउटा नेपालको शिक्षामा चाहिँ एउटा उदाहरणीय व्यक्ति पनि हुनुभएको थियो र एकपटक चर्चामा पनि आउनुभएको थियो र तपाईँको अहिले 12 क्लासको इक्जाम पनि नजिकै आएको छ र नेपाली शिक्षा र तपाईँले लिइरहेको शिक्षा र नेपाली जनताले चाहिँ कुन शिक्षा लिनुपर्थ्यो र के शिक्षा लगिरहेको छ तपाईँको नजरमा?
यस्तो अब शिक्षा भनेको कुरा चाहिँ जुनसुकै विषय लिएर पढ्दा पनि उसको इच्छा के हो, उसको चाहना के हो, उसले सिक्न खोजेको के हो, उसले जान्न खोजेको के हो, उसले बुझ्न खोजेको के हो भन्ने कुरामा भर पर्छ।
हजुर। हजुर।
अब शिक्षा आफैमा सबैभन्दा महत्त्वपूर्ण चिज हो।
हजुर।
हरेक चिजहरू चोरेर जान्छन्, हराएर जान्छन्, खाएर सिद्धिन्छन्, तर शिक्षा चाहिँ न हराएर जान्छ, न चोरेर कसैले लान सक्छ, न त्यो कसैले खोसेर लान सक्छ। त्यो आजीवन आफू नमरुन्जेल त्यो शिक्षा भनेको चाहिँ त्यस्तो सम्पत्ति हो के, त्यो चाहिँ कहीँ पनि जाँदैन, त्यो त्यति ठुलो शक्तिशाली सम्पत्ति हो। त्यस कारणले अब शिक्षा, अब विषय भन्ने कुरा त अब कसलाई कुन विषयमा रुचि छ भन्ने कुरा हो। जस्तो अब म चाहिँ अहिले ल पढिरहेको छु, म कानुन पढिरहेको छु।
ए हजुर, ल पढ्नुभएको।
अब किनभने कानुन बनाउने ठाउँमा मेरो सहभागिता भएका कारणले मलाई त्यो जरुरी पनि छ भन्ने लाग्यो।
हजुर।
फेरि पोलिटिसियनहरूले चाहिँ कानुनको विषयमा अलिकति जानकार हुनुपर्छ भन्ने उद्देश्यका साथ पनि मैले कानुन विषय लिएर अरू बाँकी अरूले त विषय सबै विषय आफआफ्नो ठाउँमा सबै विषयहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। यो विषय राम्रो र यो विषय नराम्रो भन्ने कुरा हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ। त्यस कारणले विषयमा त म त्यति धेरै जान चाहेन।
अब नेपाली राजनीतिको कुरा गरौँ। नेपाली राजनीतिमा चाहिँ धेरै पढेका मान्छेहरू पनि छैनन् र धेरै पढेका पनि छन्। तपाईँले देखेको राजनीतिक नेता पढेको नेताले राम्रो काम गर्न सकेको छ अथवा नपढेको नेता राम्रो काम गर्न सकेको छ? ए, पढाइ कतिको आवश्यकता छ राजनीतिमा?
यस्तो पढाइ हरेक निकायमा आवश्यकता छ, शिक्षा सबै निकायमा त्यत्तिकै आवश्यकता छ, त्यत्तिकै महत्त्व छ। हेर्नुहोस्, अब आउने दिनहरूमा बिना शिक्षाको हामी अन्धो हुन्छौँ।
हजुर।
जस्तो मसँग क्षमता छ, मसँग योग्यता छ, तर काहीँ न काहीँ गएर म चुक्छु, काहीँ न काहीँ गएर म झुक्छु, जब म कमजोर हुन्छु। किनभने कानुन बनाउने ठाउँ हो नि त, कानुन बनाउने ठाउँमा हामीसँग ज्ञान भएन भने त हामी त्यहाँनिर कमजोर हुन्छौँ नि।
हजुर।
होला अब अहिलेको अवस्थामा नेपाली जनता सबै सम्पन्न परिवारका छैनन्, सबै एउटै समुदायका एउटै वर्गका छैनन्। विभिन्न कोही गरी खाने वर्गको छ, कोही बसी खाने वर्ग छ, विभिन्न खालका वर्ग त छ नि त नेपालमा। त्यस कारणले अब अहिलेको पोलिटिक्समा चाहिँ, अहिलेको अवस्थामा चाहिँ अब समावेशी समानुपातिकको सिद्धान्त अनुसारको सबैको सहभागिता छ नि त।
हजुर।
त्यस कारणले अहिले अब कसैले व्यावहारिक रूपमा परिपक्व भएर आएको हुन्छ, कोही चाहिँ पढेर अब सर्टिफिकेट लिएर आएको हुन्छ।
एक्ज्याक्टली।
त्यस कारणले अब दुइटैमा कम्पेयर गर्दाखेरि शिक्षाको हिसाबले ऊ अलिकति ट्यालेन्ट होला, तर व्यावहारिक रूपमा चाहिँ अर्को पनि त्यतिकै ट्यालेन्ट हुन्छ क्या। त्यस कारणले अब पढेको मान्छेसँग चाहिँ एकदमै बौद्धिकता हुन्छ, नपढेको मान्छेसँग चाहिँ कुनै बौद्धिकता हुँदैन भन्ने कुरा चाहिँ होइन।
एक्ज्याक्टली।
नलेजको हिसाबले कतिपय नलेज पढेको मान्छेसँग हुनसक्छ, तर व्यावहारिक रूपमा पनि ऊ त्यत्तिकै परिपक्व हुन्छ। फेरि ज्ञान त उसले व्यावहारिक रूपमा पनि हासिल गरेको हुन्छ नि त। त्यस कारणले अब यो बिगारेको त हेर्नुहोस् अन्यथा नलागोस्।
एक्ज्याक्टली।
हिजोका दिनमा त अहिले पो समानुपातिक र समावेशीका अवधारणाहरू आए र त्यो अनुसारको अहिले समावेशी समानुपातिक प्रतिनिधित्व छ संसदमा, योभन्दा अगाडि त थिएन नि त।
हजुर।
त्यति बेला त यो समुदाय यहाँ आइपुगेको थिएन नि त। त्यति बेला त हुने खानेहरू अलिकति सम्पन्न परिवारहरू, पढे लेखेकै कर्मचारी थिए, पढे लेखेकै सांसदहरू थिए, उनीहरूले बिगारे त हो नि। यति बेला र यो त जस्तो उदाहरणको लागि म हिजो अर्का घरमा कमलरी थिएँ, म त यहाँ आइपुगेको थिएन नि त। अनपढहरू धेरै मान्छेहरू भनेको पढ्न नपाएका, पढाइबाट वञ्चितहरू यो ठाउँमा त्यति बेला आएको थिएनन्, भर्खर भर्खर सुरुवात भएको छ
भनेपछि समानुपातिक र समावेशिताले एकदमै राम्रो काम गरेको छ।
हो। त्यस कारणले अब पढाइको हिसाबमा चाहिँ त्यही हो, दुवैलाई अब कम्पेयर गर्दाखेरि चाहिँ उनीहरूको आफ्नै महत्त्व हुन्छ।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।